डीटीडीपीएलयु श्रमिक संगठनले चिया बगानका मालिकहरूसँग बैठक गरेर श्रमिकहरूका निम्ति 20% बोनसको माग राखेको छ, जुन 20% बोनस दशैं अघि पाइसक्नुपर्छ भन्ने माग पनि राखेका छन्।
20% बोनस चाहिन्छ, शोषण हामी मान्दैनौँ, अन्याय अत्याचार चल्दैन, मालिकको दादागिरी चल्दैन, मालिकको मनमानी चल्दैन। भन्दा 2 हप्ता अगाडि हामीलाई 20% बोनस चाहिन्छ। न्याय चाहियो, न्याय देऊ। 833 मान्दैनौँ।
आज यहाँ मात्रै होइन, हामीले अस्ति जब सेकेन्ड डेट दिँदैन तबसम्म हामी गेट मिटिङ गर्छौँ भनेर मालिकहरूलाई अगाडि एउटा चिठी दिइसकेका छौँ र त्यो चिठीको बापत उहाँहरूले हामीलाई मिटिङ बोलाए। हिजो पनि डिटिएमा जुन चाहिँ मालिकहरूको एटिट्युड जुन प्रकारको यो पालिको घाटा छ, यस्तो छ, दुनियाँभरको बानाबाजी लाएर 833 भन्दा हामी माथि दिनु सक्दैनौँ भनेर जुन प्रकारको मालिकहरूले जोर जबरजस्ती योपालि युनियन पक्षमाथि दबाउ दिनु खोज्दैछ, श्रमिकमाथि जुन चाहिँ शोषण गर्नु खोज्दैछ, त्यसको विरोधमा चाहिँ हामी हिजो नै बसेर हामीले भन्यौँ कि यो चाहिँ एकदमै विरोध गर्नुपर्छ। 833 हामी मान्दैनौँ र 20% बोनस दिएको हुनुपर्छ, त्यो पनि फुलपातीभन्दा 2 हप्ता अगाडि दिएको हुनुपर्छ। जबसम्म यो थर्ड मिटिङको लागि डेट कल गर्दैन, जबसम्म चिठी पठाउँदैन, तबसम्म हामी यो गेट मिटिङ जारी राख्छौँ। प्रत्येक चियाबारीमा गएर हामी हाम्रो श्रमिकहरूलाई बुझाउने गर्छौँ कि जबसम्म हाम्रो 20%ले हामी बोनस थाप्दैनौँ तबसम्म हाम्रो यो आन्दोलन जारी हुन्छ। अनि जुन प्रकारले हामीले भन्दैछौँ कि जुन प्रकारको मालिकको योपालिको एटिट्युड हेर्दाखेरि योपालि निकै मालिकहरू एकदमै बेसी चढिएर बोल्दैछ र उहाँहरूलाई पनि हामी यहाँबाट पनि अवगत गर्छौँ कि मालिकहरूले जुन प्रकारले घाटा छ भन्ने कुराहरू गर्दैछ। जब 2017मा 104 दिन बन्द हुँदाखेरि पनि तपाईँहरूले 15% बोनस दिनुभयो भने आज चाहिँ के भयो? 2018-19मा चाहिँ घाटा भएको छैन त। त्यो कारणले गर्दामा 2018-19मा जुन प्रकारको प्लकिङ भएको छ एकदमै राम्रो छ त, अनि कुन प्रकारले चाहिँ घाटा भयो? अनि जुन चाहिँ एब्सेन्टिजमको कुरा गर्छ, जुन चाहिँ 14 मिलियन केजीबाट घटेर आज 8 मिलियन केजी आयो भन्छ, तर एब्सेन्टिजम पनि हेर्नुहोस् न त त्यसो भनेदेखिलाई, किनभने जब चाहिँ 800मा आयो भने त ठिकै हो नि त, अन्त 50%ले काम गर्दैछ, 50%लाई त खर्च तलब दिनु परेको छैन त मालिकले, अनि के कारणको चाहिँ घाटा देखाएको? यही विषयमा हिजो 2-2.5 घन्टासम्म बहस भयो। अनि बहस पश्चात उहाँहरू एक सुता पनि माथि नहल्लिँदा हामी पनि एक सुता पनि हल्लिने छैनौँ, योपालि हल्लिँदैनौँ पनि। र त्यो कारणले हाम्रो टेक 20%, जबसम्म 20% हुँदैन हामी मान्दैनौँ। यदि दसैँ अगाडि मालिकले 20% बोनस दिँदैन भने हामी डिटिएमा सेन्ट्रल कमिटी डीटीपीएलयुको सम्पूर्ण सदस्यहरू हामी धरनामा बसेको हुन्छौँ। त्यस्तै प्रकारले हामी कमान कमानमा पनि डीटीपीएलयुको जति पनि युनिटहरू छ त्यहाँनिर युनिटको सभापति, सचिवहरू, समष्टि, सब डिभिजनहरू सबै हामी धरनामा बस्छौँ। र योपालि हामी सम्पूर्ण श्रमिकको पक्षबाट हामी बोनस यदि 20% दिँदैन हामी दसैँ पनि हामी मान्दैनौँ। हामी दसैँभरि पनि हामी गेट अगाडि नै बसेर हामी बिताइदिएको हुन्छौँ मालिकलाई। योपालि हामी मालिकले जुन प्रकारले हामीमाथि थिचोमिचो गर्ने जुन षड्यन्त्र गर्दैछ, हामी पनि एउटा विश्वलाई नै हामी देखाउँछौँ। यो मालिक भन्ने चाहिँ पहिला ब्रिटिशले यो खालको शोषण गर्थ्यो भने आज पनि यो मालिकहरू आएर पनि हामीलाई त्यही प्रकारको शोषण गर्दैछ, यो प्रकारको अन्याय र अत्याचार गर्दैछ भन्ने कुरा हामी पुरा विश्वमा हामी योपालि पुर्याउँछौँ डीटीपीएलयुको तर्फबाट। हामी सम्पूर्ण दसैँभरि नै हामी म्यानेजरको बङ्गलो अगाडि हामी रित्तो थाल लिएर हामी बसेको हुन्छौँ योपालि। यो चाहिँ मालिकहरूले खेलाँची नसम्झोस्। यो हामी डीटीपीएलयुले हामीले पार्टी अध्यक्ष विनय तामाङज्यूसँग पनि बारम्बार हामी बात गरिसकेका छौँ। उहाँहरू पनि तपाईँहरूले 20%भन्दा मुनि गयो भने ठिक हुँदैन भनेर हामीलाई जुन प्रकारले खबरदार गर्नुभएको छ, आज हामी पार्टीको जुन चाहिँ आदेशलाई हामी शिरोपर राखेर हामी काम गरेका छौँ। हामी सम्पूर्ण चियाबारीमा गएर कन्टिन्यू हामी भोलि हामी धोत्रे कलेज भेलीमा हाम्रो जनसभाहरू हुँदैछ, सोमबार पेसक, त्यसको बेलुका हामी यहाँनिर चुङचुङमा पनि हामीले गेट मिटिङ राखेको छौँ, मङ्गलबार त्यसरी कन्टिन्यू जम्मै चियाबारीमा हामी घुमेको हुन्छौँ। जबसम्म हामीलाई थर्ड मिटिङको कल गर्दैन तबसम्म हामी गेट मिटिङ गर्छु, जबसम्म 20% हुँदैन तबसम्म हामी चिच्चाको चिच्चाकै कराएको कराएकै, मैले भनिहालेँ दसैँमा पनि हामी 20% बोनस दिएन भने हामी म्यानेजरको बङ्गलोमा आएर रित्तो थाल लिएर हामी सेन्ट्रल कमिटी लिडरहरू पनि हामी गेटमा बसेको हुन्छौँ। धन्यवाद। हामी 20%, 20%, किनभने हामीले अघि भन्थ्यो 105 दिनको जब बन्द भयो त्यति बेला पनि उहाँहरूले 15% दिन्छ भने योपालि त एक दिन कसैले एउटा चरा मुसाको पनि बन्द भएको छैन नि यहाँनिर। के कारणले चाहिँ उसले चाहिँ पत्ती कम्ती भयो भन्दैछ? आज एउटा श्रमिकले 60 किलो 70 किलो पत्ती टिप्दैछ भनेदेखि आज कसरी नोक्सान हुन्छ यो कमानमा? आज एउटा श्रमिकले 2000 केजी चिया टिप्छ भने नभनेको पनि त्यो पक्का चिया 500 केजी बनिन्छ, नभनेको पनि त्यो चिया 15,000 रुपियाँ 20,000 रुपियाँ किलो छ भने 6 लाख 7 लाख रुपियाँ आज एउटा श्रमिकले कमाइदिन्छ। अनि हाम्रो श्रमिकलाई हिसाब जोड्नुहोस् कति दिन्छ यिनीहरूले? सालभरिमा 1 लाख दिन्छ? दिँदैन त। अनि कसरी चाहिँ नोक्सान भयो भन्दैछ यिनीहरूले। अनि त्यो कारणले गर्दामा फेयरट्रेडको जुन चाहिँ पैसा छ, जुन चाहिँ बाहिरबाट जति पनि पैसा आउँदैछ श्रमिकको हितको लागि, श्रमिकको लागि जुन चाहिँ एउटा श्रमिकलाई अलिकति माथि उठाउनुको लागि जुन चाहिँ फेयरट्रेडको बाहिरको कम्पनीले चिया बिक्री गरेर जुन चाहिँ $1 जुन चाहिँ 1 केजी बराबर $1 पैसा पठाउँछ, जुन चाहिँ कम्तीमा पनि एउटा बगानमा सालमा 15 लाख 20 लाख रुपियाँ आउँछ, आज त्यो पैसाहरू पनि ठिकसँगले दिएको छैन। त्यो सबै हामी खोज्दैछौँ। साथसाथमा हामी कर्जापट्टा मिनिमम वेजलाई पनि लिएर हामी यसै प्रकारले अगाडि बढेका छौँ। त्यही कारणले गर्दामा हामी जिटिएलाई योपालि एकदमै धन्यवाद दिन्छौँ। पार्टी अध्यक्ष विनय तामाङज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ। विनय तामाङज्यू साथै अनित थापा भाइलाई चेयरम्यानलाई पनि धन्यवाद दिन्छौँ। किनभनेदेखिलाई योपालि उहाँहरूले 105 दिनको विषयलाई लिएर पनि कलकत्तामा बारम्बार जोगाजोग गरिरहनु भएको छ र सायद हामी आशावादी छौँ दसैँ अगाडि यो 105 दिनको पैसा पनि हाम्रो श्रमिकहरूले पाउँछ भन्ने हामी आशावादी पनि छौँ।
र विशेष।
यो हामी कन्टिन्यू छौँ। अहिले हामी धारावाहिक रूपमा हामी डेली गर्दैछौँ र हामी सेन्ट्रल लिडरहरू बाँडिएर पनि गर्दैछौँ। कोही मकैबारीमा गर्दैछ त कोही तिनधारेमा गर्दैछौँ, कोही आज रेसियाटमा छौँ, कोही कहाँनिर छौँ। यो प्रकारले गर्दा हामी 87 वटाकोमा 6वटा त बगान, 4वटा बगानहरू बन्द छ। त्यो बगानहरू छोडेर हामी अन्य जति पनि चालु बगानहरू छ यो बगानहरू हामी सबै जग्गामा हामी पुग्छौँ। किनभने बिहान 7 बजी पनि हामी 7देखि 8 बजी, 8देखि 9 बजीसम्म एउटा जग्गामा गर्दैछौँ, 11 बजीदेखि 12:30सम्म एउटा जग्गामा गर्दैछौँ। त्यस्तै प्रकारले 3 बजीदेखि 4:30 5 बजीसम्म गर्दैछौँ। एक दिनमा 3वटा बगान एउटा टोलीले घुम्दैछ भने आज हाम्रो टोलीहरू 6-7 जनाको टोली बनाएको छौँ, हामी 6-7वटा टिम बनिएको छ। त्यो कारणले गर्दा हामी सम्पूर्ण बगानमै घुम्ने हामी जमर्को कसेको छौँ।